रासोपा सभापति रवि लामिछानेमाथि राज्यले षड्यन्त्रपूर्वक मुद्दा चलाएको भन्दै रविका कानून व्यवसायीहरूले बहस तताएका छन्। रूपन्देही जिल्ला अदालतमा दर्ता भएको मुद्दामा राज्यले फसाउने नियतले यो हरकत गरेको भनेर अदालतमा बहस गरेका हुन्। बुटोलको सुप्रिम सहकारीको बचत रकम हिनामिना सम्बन्धी दायर भएको मुद्दामा शुक्रबार नै थुनछेक बहस सकिए पनि आदेश भने आएको छैन। लामिछानेका तर्फबाट बहस गरेका वरिष्ठ अधिवक्ता सुशील पन्तले बदनियतका साथ मुद्दा लगाएको दावी गरेका छन्। राज्यले रवि लामिछानेमाथि षड्यन्त्र गरेर राजनैतिक प्रतिशोध साधेर प्रक्रिया मिची बदनियतका साथ मुद्दा लगाइएको भनेर वरिष्ठ अधिवक्ता पन्तले इजलासमा बहस गरेका हुन्। राजनीतिक प्रतिशोध साध्दै धर्म छाडेर प्रक्रिया मिचेर मुद्दा चलाइएको विषयले पनि राज्यको माथिल्लो ओहदामा बसेकाहरूले प्रतिशोध साधेको प्रष्ट भएको उनले जिकिर गरेका छन्। अभियोग पत्रमा अपराध संहिताको दफा 35 बमोजिम पूरक अभियोग लगाइएको भनिएको छ। संहिताको दफा 32 अनुसार अभियुक्त थप गर्नुपर्दा कारण खुलाई उच्च सरकारी वकिल कार्यालयको अनुमति लिएर अनुसन्धान गरी मुद्दाको प्रक्रिया अगाडि बढाउनु पर्नेमा प्रक्रिया पूरा नभएको वरिष्ठ अधिवक्ता पन्तले बताएका छन्। सरकारलाई रवि लामिछाने विरुद्ध मुद्दा चलाउनु थियो। नियतपूर्वक सरकारी संयन्त्रको दुरुपयोग गरेर एक पैसा बचत नभएको असम्बन्धित व्यक्तिको किटानी जाहेरीका आधारमा मुद्दा चलाइयो। एउटै मितिमा थप र पूरक अभियोग लाउन पाउने अवस्था छ। यो त सिधै रवि लामिछाने विरुद्ध राज्यले गरेको दावी पेश गरेका छन्। अर्को अधिवक्ता सुरेन्द्र थापाले जाहेरी भन्दा बाहिरको बिगो कायम गर्न नमिल्ने भन्दै यो मुद्दामा कानून विपरीत 55 करोड थप बिगो कायम गरिएको बताएका छन्। जीबी ग्रुपका अन्य कम्पनीलाई प्रतिवादी बनाइए पनि गोर्खा मिडियालाई नबनाउनुको नियत अभियोजन पक्षलाई सहकारीका बचतकर्ताको रकम फिर्ता होस् भन्ने नभई मुद्दा लगाउनु रहेको प्रष्ट हुने उनको तर्क थियो। प्रतिवादीतर्फको बहसभन्दा अघि जायरवालाका तर्फबाट शैलेन्द्र पासवान, आरसी गौतम र वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले बहस गरेका थिए। भण्डारीको बहस लम्बिएपछि न्यायाधीश प्रहाद कुमार योगीले उनलाई पटक पटक लामो भयो छोट्याउनुहोस्, यो कुरा आइसक्यो भन्दै रोक्न खोजेका थिए। यद्यपि उनले झण्डै 1 घण्टा 15 मिनट बहस गरेका थिए। बिहिबारबाट थुनछेक बहस थालिएकामा शुक्रबार जाहेरीवाला र लामिछानेका तर्फबाट दुई दुई जना कानून व्यवसायीले बहस गरे। थुनछेक बहस नसकिएपछि यसअघि जस्तै अदालतका जिल्ला न्यायाधीश प्रहाद कुमार योगीको इजलासले परिवार र कानून व्यवसायीको जिम्मा लगाएको हो। थुनछेक बहसपछि न्यायाधीशले पूर्वपक्षका लागि थुनामा पठाउने वा धरौटी वा साधारण तारेखमा छाड्ने बारे आदेश दिनेछन्।